माननीय सभामुख महोदय, कृषि प्रदेश सभाबाट पारित कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालको संविधानको धारा 201 उपधारा 3 बमोजिम स्वीकृत पश्चात प्रदेश प्रमुखबाट केही सन्देशहरूसहितको पुनर् चाहिँ व्याख्यामा संशोधन गरी पठाउने भनेर सन्देश हामीले प्राप्त गरेका थियौँ। त्यसमा शिक्षा स्वास्थ्य र कृषि समितिको बैठकमा व्यापक छलफल गरेर संसदमा पनि छलफल गरेर हामीले विषयगत मन्त्रीसहितको छलफलबाट प्राप्त सन्देशहरूलाई मध्यनजर गर्दै पुनर्व्याख्या गरेर हामीले चाहिँ संशोधनसहित समितिबाट पास भएको बेहोरा हामी सबैलाई थाहा छ, पास भइसकेको छ र संसदीय समितिबाट प्रस्ताव यहाँ पेश भयो। पेश भइसकेपछि आज हामीले यहाँ यो कृषि सम्बन्धी विधेयकलाई आज पेश गर्दैछौँ, छलफल गर्दैछौँ र यस छलफलमा माननीय रत्नप्रसाद ढकालज्यूले केही विषयमा कुरा उठाउनु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रदेश कृषि विकास विधेयकमा धेरै कुरा समेटेको छ। बागमती प्रदेशको 66 निर्वाचन क्षेत्रसँग जोडेको 119 पालिका 1100 वडामा चाहिँ कृषि क्षेत्रको विकास, व्यावसायिक प्रवर्धन, आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै कृषि क्षेत्रको समग्र विकासको लागि हामीले तयार गर्नुपर्ने र सोच बनाएअनुसारको चाहिँ यो विधेयकमा व्याख्यात्मक हिसाबले हामीले सम्पूर्ण कुराहरू छलफलबाट राखेको कुरा म जानकारी गराउन चाहन्छु। र रासायनिक मलको व्यवस्थापन सम्बन्धी, बिउ पुँजी व्यवस्थापन सम्बन्धी र प्राङ्गारिक मलको चाहिँ कारखाना स्थापना सम्बन्धी उहाँले तीनटा विषयमा कुरा राख्नुभएको छ। म सम्मानित सदनमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, कृषि विधेयक प्रदेश सभाबाट पास भइसकेपछि यी सम्पूर्ण कामहरू चाहिँ व्यवस्थित रूपले गर्न सक्ने गरी हामीले कृषि विधेयकमा समेटेका छौँ। र विशेष गरी बागमती प्रदेश सरकारको तर्फबाट प्रत्येक वर्ष नीति कार्यक्रममा निरन्तर रूपमा हामीले चाहिँ व्यवस्थापन गर्दै चाहिँ आएको यो बिउ पुँजी र रासायनिक मल, प्राङ्गारिक मलको व्यवस्थापनको सन्दर्भमा, रासायनिक मलको सन्दर्भमा चाहिँ सङ्घीय सरकारले अहिलेसम्म रासायनिक मलको कोटा निर्धारण गरेर प्रदेश सरकारलाई पठाउँछ र त्यो कोटा आधारमा चाहिँ हामीले पालिकाहरूमा 119 पालिकाहरूमा चाहिँ कोटाको निर्धारण प्रदेश सरकारले गर्ने व्यवस्था छ र त्यो प्रस्ताव चाहिँ हामीले फेरि पालिका मार्फत लिनुपर्छ र समग्र रूपमा पालिका मार्फत आएको प्रस्तावलाई चाहिँ हामीले माग अनुसारको चाहिँ सिलिङ तोकेर पठाउने कुरा मात्रै प्रदेश सरकारको अधिकार छ। तर यो ऐन, यो विधेयक पास भइसकेपछि हामीले वितरण गर्ने प्रणालीमा चाहिँ बागमती प्रदेश सरकारले आफैले व्यवस्थापन गर्न सक्ने व्यवस्था यो विधेयकमा छ। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र बिउ पुँजीको हकमा चाहिँ बागमती प्रदेश सरकारले 6 लाख किसानलाई समेट्ने, 6 लाख किसानलाई व्यावसायिक हिसाबले चाहिँ व्यवसाय प्रवर्धन गर्नको लागि, आर्थिक समृद्धिको लागि जुन हामी अनुदान दिन्छौँ त्यस अनुदान अन्तर्गत चाहिँ वास्तवमा हामीले अब धेरै किसानले अनुदान प्राप्त गर्न सकोस्, धेरै किसानले व्यवसायमा सहभागी बन्न सकोस् भन्ने उद्देश्यले ब्याज अनुदान कार्यक्रम, सहुलियत कर्जामा र कर्जा सुरक्षण कोषको व्यवस्थापनमा साझेदारी गर्ने गरी विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ ऋण परिचालन गर्ने यस ऐनमा चाहिँ हामीले यस विधेयकमा व्यवस्था गरेका छौँ। र विधेयक पास भइसकेपछि ऐनको रूपमा आइसकेपछि दुई किसिमको कार्यक्रम चाहिँ अगाडि बढ्दाखेरि समग्र किसानले चाहिँ आफ्नो व्यवसायलाई प्रबन्धन गर्न सक्ने यसमा व्यवस्था छ। त्यसै गरी प्राङ्गारिक मलको कारखाना निर्माण गर्ने, प्राङ्गारिक मलको नियमन अनुगमन गर्ने र प्राङ्गारिक मल व्यावसायिक प्रवर्धनको लागि हामीले सबै पालिकामा एक निर्वाचन क्षेत्र एक चाहिँ प्राङ्गारिक मल कारखाना भनेर हामीले चाहिँ अगाडि बढाएका थियौँ। र म यहाँ जानकारी गराउन चाहन्छु, हाम्रो यो 7वटा पालिकाले सम्झौता पनि गरिसकेको छ। प्रस्ताव निर्वाचन क्षेत्रको कार्यक्रममा हामीले सूचना पनि प्रकाशित गरेका छौँ र समग्र बागमती प्रदेशको यो ऐन पास भइसकेपछि यस ऐनमा जुन संसदीय समिति मार्फत जुन एउटा हामी संशोधन सहितको हामीले चाहिँ बाजेका कुराहरूलाई एकत्रित गरेका छौँ र मन्त्रालय र मन्त्रालय मन्त्री परिषद भन्ने कुराहरू चाहिँ के के दफामा चाहिँ बाजेको हुनाले हामीले यस पटक चाहिँ यसमा प्रमुख चाहिँ प्रदेश सरकारले भन्ने ठाउँमा कार्यालय भन्ने शब्द मात्रै थपेर विभिन्न बुँदामा हामीले संशोधन गरेर चाहिँ यो कुरालाई समावेश गरेका छौँ। समग्र रूपमा बागमती प्रदेशको यो कृषि विधेयक बागमती प्रदेशको कृषि व्यवसाय प्रवर्धनको लागि व्यवस्थापन चाहिँ गर्न अगाडि बढ्ने कुरामा सबै मान्यज्यूहरूले उठाएका छलफलमा उठाएका विषयवस्तु समेटेको छ भन्ने मैले चाहिँ विश्वास लिएको छु र यसमा बागमती प्रदेश सरकारले समेट्ने गरी नै यो तयारी गरेर अगाडि बढाएको छ र भोलि ऐन स्वीकृत विधेयक स्वीकृत भइसकेपछि समग्र रूपमा बागमती प्रदेश क्षेत्रको कृषि व्यवसाय प्रवर्धनमा चाहिँ सरकारले अगाडि बढाउने कुरामा सहज हुने हिसाबले यो ऐन बनेको छ। यसमा म सबै मान्यज्यूलाई हार्दिक धन्यवाद दिँदै मन्त्रीको तर्फबाट र मन्त्रालयको तर्फबाट आवश्यक प्रक्रियामा चाहिँ केही कुराहरू हामीले समेट्ने, सबै कुरा समेट्ने कुरा म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।